नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुमार। सुरु गरौँ आजका प्रमुख समाचारबाट। वैदेशिक रोजगार ठगीका पुराना मुद्दा ब्युताउने तयारी, एकै मञ्चमा भाषण गर्दै ओली, प्रचण्ड र माधव नेपाल। इरानलाई ध्वस्त पार्ने ट्रम्पको धम्की। संघीय अस्पतालमध्ये भरतपुर अस्पताल बन्यो देशकै सर्वोत्कृष्ट। फिफा विश्वकप 2026मा लियोनल मेसी भर्सेस क्रिस्टियानो रोनाल्डो बीचको प्रतिस्पर्धा होला कि नहोला भन्ने धेरै समर्थकहरूलाई चासो थियो। उत्तर अमेरिकामा भइरहेको विश्वकप फुटबलको महाकुम्भमा कीर्तिमानी छैटौं पटक विश्वकप खेलिरहेका अर्जेन्टिनाका मेसी र पोर्चुगलका रोनाल्डो बीचको प्रतिस्पर्धा हेर्न धेरै समर्थक इच्छुक थिए। अर्जेन्टिना र पोर्चुगल आफ्नो समूहको विजेता बन्दै अघि बढेमा क्वार्टर फाइनलमा यी दुई टोली बीच भेट हुने सम्भावना थियो, जहाँ मेसी भर्सेस रोनाल्डोको खेल हेर्न पाइनेमा आशामा विश्वभरका फुटबल समर्थकहरू प्रतीक्षा गरिरहेका थिए। धेरैका लागि यो ड्रिम खेल थियो, तर पोर्चुगलले पछिल्लो समय कोलम्बियासँग बराबरी खेलेपछि अर्जेन्टिना र पोर्चुगल बीच तत्काल खेल नहुने सम्भावना टरेको छ। मेसीको अर्जेन्टिना समूह जे को विजेता बन्दा रोनाल्डोको पोर्चुगल भने समूह के को उपविजेता बन्यो। यसले गर्दा यी दुई टोली बीच अब फरक फरक पुलबाट अघि बढ्नेछन्। यी दुवै टोलीले जित हात पार्ने अघि बढेमा मात्र मेसी र रोनाल्डोको खेल हुने सम्भावना रहन्छ। त्यो दिन फाइनल मात्र। अब मेसी भर्सेस रोनाल्डोको खेल हुनका लागि अर्जेन्टिना र पोर्चुगलले नकआउट चरणमा चारवटै खेल जित्नु पर्नेछ। आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल एकै मञ्चमा देखिने भएका छन्। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले आज असार 14 गते राष्ट्रिय सभागृहमा आयोजना गर्ने कार्यक्रममा उनीहरू सहभागी हुन लागेका हुन्। नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक राष्ट्रिय गोष्ठीको प्रमुख आतिथ्य भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने तालिका रहेको छ। ओली र प्रचण्ड नेपालसँगै यो कार्यक्रममा नेताहरू झलनाथ खनाल र नेता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव पनि सहभागी हुँदैछन्। यस राष्ट्रिय गोष्ठीलाई विशेष पछिल्लो समय फरक फरक राजनैतिक धारमा रहेका प्रमुख कम्युनिस्ट नेताहरूको साझा उपस्थितिका कारण पनि अर्थपूर्ण मानिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको अस्तित्व समाप्त पार्ने धम्की दिएका छन्। ट्रम्पले इरानले युद्धविराम उल्लङ्घन जारी राख्यो भने उसको अस्तित्व समाप्त पार्ने भन्दै धम्की दिएका हुन्। अमेरिकाले इरानमाथि नयाँ आक्रमण सुरु गरेपछि ट्रम्पको यो पहिलो धम्की हो। अमेरिकी सेनाले इरानले पनामा झण्डा बोकेको तेल ट्याङ्करलाई विनाश बनाएको दावी गरेको छ, जसका कारण आक्रमण भएको हो। इरानले फेरि युद्धविराम सम्झौता उल्लङ्घन गरेपछि अमेरिकी विमानले इरानको क्षेप्यास्त्र र ड्रोन भण्डारण सुविधा र रडार प्रतिष्ठानहरूमा प्रहार गरेको छ। अमेरिकी राष्ट्रपतिले आफ्नो सत्य सामाजिक प्लेटफर्ममा लेखेका छन्, यो सम्भव छ कि उनीहरूले कहिल्यै पाठ सिक्ने छैनन्। यस्तो समय आउन सक्छ जब हामी उपयुक्त दृष्टिकोण अपनाउने स्थितिमा हुनेछौँ र हामीले सफलतापूर्वक सुरु गरेको कार्यलाई सैन्य बल प्रयोग गरेर पूरा गर्न बाध्य हुनेछौँ। उनले भनेका छन्, यदि त्यो भयो भने इरानको इस्लामिक गणतन्त्रको अस्तित्व रहने छैन। देशभरका सङ्घीय अस्पतालहरूमध्ये भरतपुर अस्पताल न्यूनतम सेवा मापदण्डमा उत्कृष्ट बन्न सफल भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाले गरेको अनुगमन तथा मूल्याङ्कनमा भरतपुर अस्पतालमा देशकै सङ्घीय अस्पतालहरूमध्ये 89औं अङ्कसहित उत्कृष्ट बन्न सफल भएको छ। भरतपुर अस्पतालले गत वर्ष 88 नम्बर पाएकोमा यसपटक 1 नम्बर थपेर 89 अङ्क प्राप्त गर्दै ग्रीन जोनमा यथावत रहिरहन सफल भएको हो। भरतपुर अस्पताल प्रथम हुँदा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान 77 अङ्कसहित दोस्रो, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान 71 अङ्कसहित तेस्रो भएका छन्। भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वबन्धु बगालेले अघिल्लो आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा अस्पतालले धेरै राम्रो गरेको बताएका छन्। बिरामीले पाउने सेवा सुविधा, अस्पतालमा उपलब्ध उपकरण, ड्युटी रोस्टर, सरसफाई, औषधि, जनशक्तिको अवस्था सबै कुरालाई अस्पतालले अपडेट गर्दै आएको उनको भनाइ छ। फिफा विश्वकप 2026 अन्तर्गत अल्जेरिया र अस्ट्रिया बीचको रोमाञ्चक बनेर बराबरीमा टुङ्गिएको छ। दुवै टोलीले अन्तिम चरणमा 3-3 गोलको बराबरीमा खेल टुङ्ग्याएका हुन्। यो नतिजा आउन दुवै टोलीले इन्जुरी समयमा 1-1 गोल थप्दा खेल निकै रोमाञ्चक बनेको हो। खेलमा अस्ट्रियाले 28औं मिनेटमा अग्रता हासिल गरेको थियो। अस्ट्रियाका मार्को अर्नाटोभिचले गोल गर्दै अग्रता दिलाएका थिए। 45औं मिनेटमा अल्जेरियाका रफिक बेलघारेले गोल गर्दै खेललाई बराबरीमा ल्याए। त्यसपछि खेलको 55औं मिनेटमा अस्ट्रियाका मार्शलले गोल हानेर टिमलाई 2-1 को अग्रता दिलाएका थिए। त्यसको 5 मिनट नबित्दै अल्जेरियाले बराबरी गोल फर्काउँदै बराबरीमा ल्याएका थिए। त्यसपछि निर्धारित 90औं मिनेटमा गोल थप भएन। इन्जुरी समयको तेस्रो मिनटमा महरेजले अर्को गोल गर्दै अल्जेरिया जित नजिक पुग्यो, तर लगत्तै इन्जुरी समयकै छैटौं मिनटमा अस्ट्रियाका सासाले गोल फर्काएर खेल 3-3 को बराबरीमा टुङ्गिए। फिफा विश्वकप 2026 को समूह चरणका सबै 72 खेल सकिएपछि नकआउट चरणमा पुग्ने 32 टोलीको टुङ्गो लाग्दा 16 टोली भने समूह चरणबाटै बाहिरिएका छन्, जसमा दुई पटकको पूर्ण विजेता उरुग्वे पनि जितविहीन रहँदै समूह चरणबाटै बाहिरियो। यस पटक टिम संख्या बढाएर 48 पुर्याउँदा समूह विजेता र उपविजेतासँगै तेस्रो हुने उत्कृष्ट 8 टोली पनि नकआउट चरणमा पुग्ने प्रावधान थियो, तर पछि हादा पनि उरुग्वे अघि बढ्न सकेन। 12 समूहमा विभाजन गरेर समूह चरणको खेल खेलाइएको थियो, जसमा 12वटै समूहको चौथो स्थान रहने 12 टोली र तेस्रो हुने मध्ये उत्कृष्ट 8मा नपरेका 4 गरी 16 टोलीको विश्वकप यात्रा समूह चरणमै सकिएको हो। तेस्रो भएर छनौट हुन असफल टोलीमा उरुग्वे, दक्षिण कोरिया, इरान र स्कटल्यान्ड रहे। यस्तै हरेक समूहको अन्तिम रहने टोलीहरूमा check Republic, Qatar, Haiti, Turkey, Curacao, Tunisia, New Zealand, Saudi Arabia, Iran, Jordan, Uzbekistan र पानामा रहेका छन्। वैदेशिक रोजगार ठगी सम्बन्धी करिब 25 वर्षअघि विभागको गोदाममा थन्किएर रहेका हजारौं पुराना मुद्दा तथा अनुसन्धानका फाइलहरू खोजी गरी डिजिटल प्रणालीमा लैजाने कार्य तीव्र रूपमा अघि बढाइएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको विशेष चासो र विभागकी महानिर्देशक मीरा आचार्यको कुशल नेतृत्वमा लामो समयदेखि अल्पत्र परेका उजुरी र अनुसन्धानको प्रक्रियालाई उच्च प्राथमिकतामा राखेर यो ऐतिहासिक कार्य सुरु गरिएको हो। नेपालमा विक्रम सम्वत 2042 सालमा वैदेशिक रोजगार ऐन जारी भएपछि श्रम विभागको कार्यक्षेत्र विस्तार गरिएको थियो। त्यसपछि विक्रम सम्वत 2056 सालमा श्रम तथा रोजगार प्रवर्धन विकास स्थापना भएसँगै वैदेशिक रोजगारमा जाने नेपाली श्रमिकले आफूमाथि परेका ठगी र मारका विरुद्धका उजुरीहरू औपचारिक रूपमा दर्ता गर्न थालिएको थियो। पछि विक्रम सम्वत 2064 सालमा छुट्टै वैदेशिक रोजगार विभाग गठन भएपछि यो काम झन विशिष्टकृत भयो, जसमा मुद्दा तथा अनुसन्धानलाई एउटा मुख्य जिम्मेवारीका रूपमा हेरिँदै आएको छ। पछिल्लो समय वैदेशिक रोजगारीमा हुने ठगी र गुनासोहरू निरन्तर बढ्दै गएपछि श्रम मन्त्री यादवले पुरानै जगदेखि न्याय सम्पादन चुस्त बनाउन मुद्दा शाखालाई पहिलो प्राथमिकतामा राख्दै विभागलाई सक्रिय बनाएका हुन्। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।